साथीहरू नमस्कार। आज हामी एउटा भिडियो निर्माण गर्न लागिरहेका छौँ। नमस्कार साथीहरू, welcome friends, नमस्ते। आज हामी टु डिजिटको नम्बरलाई कसरी फास्ट क्यालकुलेसन गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्न लागिरहेका छौँ। At first we are going to two digit square number calculation. त्यसको लागि चाहिँ हामीले सर्वप्रथम दुईवटा नम्बरहरू क्यालकुलेसन गर्दैछौँ। जस्तो कि अब हामीले चाहिँ फर्स्टमा चाहिँ टु डिजिट नम्बरमा चाहिँ 5 पछाडि भएको अङ्कलाई हामी हेर्नेछौँ। त्यसको लागि त्यो नम्बरलाई चाहिँ कसरी फास्ट क्यालकुलेसन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो भिडियो निर्माण हुँदैछ। जस्तो कि अब पछाडिपट्टि 5 भएको 15को स्क्वायर, यस्तो 25को स्क्वायर, 35को स्क्वायर, 45को स्क्वायरहरू भयो, अनि यस्तो 55को स्क्वायर। यो स्क्वायर नम्बरलाई चाहिँ कसरी फास्ट क्यालकुलेसन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामी सोच्दैछौँ। यसको लागि चाहिँ फर्स्टमा चाहिँ कसरी गर्न सकिन्छ भनेदेखि हामीले यो दुईवटा नम्बरहरूलाई चाहिँ हामीले यसो हेर्दाखेरि यो अगाडिको अङ्कसँग चाहिँ उसको ऊभन्दा अलिकति ठुलो अङ्क, जस्तो कि योभन्दा ठुलो भनेको 2 भयो, 2ले इन्टु गरिदिने अनि पछाडिको 5को जस्ताको तस्तै, 5लाई जस्ताको तस्तै भन्नाले 5को चाहिँ स्क्वायर गरिदिने 25 हुन्छ, 2 1 छ 2 नै भयो, अनि 5को 25 यसरी। अब यो 3 2मा पनि यस्तै, 25मा पनि त्यस्तै। जस्तो कि अब 2 भन्दा एक स्टेप ठुलो भनेको 3 भयो, 3 भनेको 2 3 2 जा 6 भयो, अब 25को 25, 5 5 जा 25 यसरी लेख्न सकियो। अरू अङ्कमा पनि सेमै त्यसरी नै जाने। यसो गर्दाखेरि पछाडि 5 भएको अङ्कलाई चाहिँ यसरी निकाल्न सकिन्छ, जसमा चाहिँ अब पछाडिको नम्बरलाई चाहिँ अब 5लाई चाहिँ स्क्वायर गरे भइगयो, अगाडिकोलाई एक स्टेप ठुलोसँग मल्टिप्लाई गर्दा भइहाल्छ। अब 3को गर्दाखेरि 3को अगाडिको भनेको 4, 3 4 जा 12, 5 5 जा 25 यसरी लेख्न सकियो। अब यसमा पनि यसको एक स्टेप अगाडि भनेको 5, 4 5 जा 20, 5 5 जा 25 यसरी गर्न सकियो। 55मा पनि यसरी गर्न सकियो। 55मा योभन्दा एक स्टेप अगाडिको भनेको 6, 5 6 जा 30 अनि 5 5 जा 25 यसरी सबै नम्बरलाई गर्न सकिन्छ। यो प्रक्रियाबाट चाहिँ हामीले जहिले पनि गर्न सकियो भने हामीलाई विभिन्न किसिमका एक्जामहरूमा अनि व्यावसायिक कारोबार पनि आफ्नो कारोबारमा पनि प्रत्यक्ष रूपमा सहयोग पुग्ने हुन्छ, जसबाट सजिलोभन्दा सजिलो तरिकाबाट हामीले क्यालकुलेसन गर्न सक्छौँ। अब यस्तै यस्तै अरू नम्बरको लागि पनि हामीले गर्न सक्छौँ। 65को स्क्वायर कसरी गर्ने, अब 65 65 लेखेर पुरा मल्टिप्लाई गरेर 5ले गरिसक्ने अनि 6ले गरिसक्ने अनि तल आउने अनि फेरि एड गर्ने अनि निकाल्ने गर्दाखेरि झन्झट हुनसक्छ। त्यसको लागि चाहिँ अब 6 6 6 इन्टु 6 नगरेर 6 7 जा गर्ने, 6 7 जा 42 अनि 5 5 जा 25 यसरी डाइरेक्ट डाइरेक्ट निकाल्न सकियो। तपाईँहरूलाई 75 इन्टु 75, 85 इन्टु 85 र 95 इन्टु 95को म तपाईँहरूलाई होमवर्क छोडिदिएँ। यो दुईवटा नम्बरलाई पनि तपाईँहरूले सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अब डाइरेक्ट आफै राखेर पनि गर्न सकिन्थ्यो, तर अब यो दुईवटा नम्बर चाहिँ तपाईँहरू गर्नुहोस्, योभन्दा ठुलो नम्बर चाहिँ म गरिदिने भएँ। यसको लागि 95 इन्टु 95 गर्दाखेरि 9 भन्दा एक स्टेप अगाडिको 10, 9 10 जा 90, 5 5 जा 25 यसरी गर्न सकियो। यो अब तपाईँहरू दुईवटा चाहिँ आफै गर्नुहोस्। अब यसरी गर्न सकियो, तर 5 पछाडि भएको स्क्वायर नम्बरलाई त यसरी गर्न सकियो, तर 5 पछाडि नभएकोलाई पनि सजिलो तरिकाले दुई लाइन एक लाइनमा गर्न सकिन्छ। यसरी फास्ट क्यालकुलेसन गर्नाले चाहिँ अब लोकसेवाको इक्जाममा पनि हामीले यसलाई 20 सेकेन्डभन्दा बढी लाउँदैनौँ। अलिकति बिर्से जस्तो भयो भने पनि 20 सेकेन्डभित्रमा त हामीले मिलाउने भयौँ। अब कुनै हालतमा यो बिग्रिनेवाला छैन। मैले त्यही माने, सबै साथीहरूलाई म सजेस्ट गरेँ, अरू साथीहरूलाई पनि अब सिकाउनुहोस् भन्न चाहन्छु। र यसरी फास्ट क्यालकुलेसन गर्न सकिन्छ। अब योभन्दा फरक नम्बर भएको टु डिजिट अथवा थ्री डिजिटको नम्बरलाई चाहिँ कसरी क्यालकुलेसन गर्न सकिन्छ, फरक फरक नम्बरलाई कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँहरूलाई सिकाउन लागिरहेको छु। यसको लागि हेरौँ। अब त्योभन्दा अगाडि चाहिँ अर्को एउटा गरी हेरौँ। 9को यो क्यालकुलेसन चाहिँ अब मैले बोनसको रूपमा भन्न लागिरहेको छु।
9 को मल्टिप्लाईलाई सजिलो तरिकाले हेरौँ। 9 3 जा, 9 4 जा, 9 5 जा, 9 6 जा, 9 7 जा। यो नम्बरहरूलाई चाहिँ कसरी क्यालकुलेसन गर्न सकिन्छ त सजिलो तरिकाले भन्ने कुरा देखाउन लागिरहेको छु। 9 9 जा, 9 10 जा, 9 10 जा। यो क्यालकुलेसन चाहिँ कसरी गर्ने त हामीले सजिलोभन्दा सजिलो तरिकाले भन्दाखेरि चाहिँ पछाडिबाट हामीले 0 लेख्दै लेख्दै 0 1 2 3 लेख्दै लेख्दै आउने, 0 1 2 3 4 5 6 7 8 9। अब पछाडिबाट फेरि 1 2 लेख्दै जाने, यताबाट 1 2 2 3 4 5 6 7 8 9। अब यसरी पनि हामीले मल्टिप्लाई गरेर निकाल्न सक्ने रहेछौँ। यो सजिलो विधि तपाईँहरूलाई मैले सेयर गरेँ। यसमा यो अब हेर्नुहोस्, 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 27, यसरी क्रमशः रूपमा 9 को मल्टिप्लाई सजिलो तरिकाले गर्न सकियो। अब तपाईँहरूलाई मैले फरक फरक नम्बरबाट क्यालकुलेसन, यो सेम सेम नम्बर लास्टमा 5 भएको नम्बरलाई कसरी स्क्वायरको फर्ममा क्यालकुलेसन गर्ने भन्ने बारेमा सिकाएँ। अब फरक फरक अनइक्वल नम्बर, इक्वल नम्बर, अब इक्वलै भए पनि तर फरक फरक अङ्क भएको, एउटै अङ्क भएको तर 5 पछाडि नदोहोरिएको अङ्कलाई कसरी क्यालकुलेसन गर्ने, कसरी मल्टिप्लाई गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई म सेयर गर्न लागिरहेको छु। जस्तो कि 91 मा 21 इन्टु गर्नु पर्यो, कसरी गर्ने, यसलाई छिटो कसरी निकाल्ने हुन्छ त, यसको पनि विधि होला नि त, त्यो पनि सजिलो तरिकाले म तपाईँहरूलाई सिकाउन लागिरहेको छु। अर्को 12सँग कति 18 कसरी मल्टिप्लाई गर्ने, कसरी लेख्ने, छिटो छिटो क्यालकुलेसन गरेर कसरी निकाल्ने, 63मा 63 कसरी मल्टिप्लाई गर्ने एक लाइनमा, अब 69मा 68 कसरी क्यालकुलेसन गर्ने, यस्ता कुराहरू अब क्यालकुलेसन छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई सेयर गर्न लागिरहेको छु। यो अब सबैभन्दा ठुलो अङ्क भनेको चाहिँ हाम्रो दुईवटा 2 डिजिटको नम्बरको चाहिँ अङ्क भनेको 99 इन्टु 99 गर्दाखेरि हुने रहेछ। यो अङ्कलाई कसरी गर्ने, अब यो सजिलो तरिकाबाट हामीले कसरी गर्न सकिन्छ भन्ने बारे तपाईँहरूलाई बताउन गइरहेको छु। यसमा चाहिँ 2 1 जा 2, सरी 1 1 जा 1 नै गर्ने, अनि त्यस पछाडि अब 1 1 जा 1 गरिसकेपछि हामीले अरू बेला त अब एउटाले गरिसक्ने अनि तल ल्याएर जोड्ने खालको थियो, तर हामी एकै लाइनमा निकाल्न आँटिरहेछौँ। त्यसको लागि चाहिँ 1 1 जा 1 गरिसक्यो। अब क्रस गुणन गरेर जोड्ने, यसरी मल्टिप्लाई गर्ने यो साइड साइडको, अनि यो दुइटालाई जोड्ने, 1 9 जा 9, 2 1 जा 2, यो क्रस गरेको है, मैले क्रस गुणन गरेको है, क्रस मल्टिप्लाई गर्दाखेरि यति आयो, 11 आयो, 11 को 1 लेख्ने। अब क्यारी 1 भयो, क्यारी ओभर 1 भए पछाडि 2 2 8 जा 18 भयो, 18मा 1 जोड्दा 19, यसरी डाइरेक्ट लेख्न सक्यो। यसरी ट्याक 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 हामीले गर्न सकिन्छ। यो विधि सजिलो खालको छ, त्यसैले मैले यो सेयर गर्न चाहेँ। अब यसरी नै हामीले एवं रीतिले सबैलाई क्यालकुलेसन गर्न सक्छौँ। अब यो पनि गरिहालौँ। 8 2 जा 16, 16 को 6, क्यारी ओभर 1। अब 8 1 जा 8, 8 1 जा 8, 8 2 जा सरी 1 2 जा 2, यसरी सबैलाई जोडिदिने, 11 भयो, 11 को 1, 1 1 जा 1 र क्यारी ओभर 1ले 2 भयो, 216। यसरी नै क्यालकुलेसन यो दुईटालाई पनि गर्नुहोस् तपाईँले। अब हामी सबैभन्दा ठुलोको क्यालकुलेसन चाहिँ कसरी गर्न सक्छौँ त भन्दाखेरि 9 9 जा 81, 81 को 1 क्यारी ओभर 8, 81 भएपछि त 1 माथि गयो अनि क्यारी ओभर 8 भयो। अब क्रस, यस्तो क्रस चाहिँ मल्टिप्लाई कसरी गर्ने, 81, 9 9 जा 81 प्लस 9 9 जा 81, यो सबै जोड्दा कति 81 81 र 8 जोड्दाखेरि 8 8 16, 16 10 17, 1 17 0, यसरी 170 भयो। 70 को 0, 170 को 0 भयो। अब 17 क्यारी ओभर भयो, क्यारी ओभर 17 भएपछि 9 9 जा 81, 81मा 17 जोड्दा कति भयो? 7 8 भयो, 8 9 98, 98को 98। यसरी हामीले सबै खालका क्यालकुलेसनहरूलाई चाहिँ छिटोभन्दा छिटो गर्न सक्छौँ। यसले चाहिँ हाम्रो लोकसेवाको इक्जाम होस् वा अरू व्यावसायिक इक्जामहरू हुन्, व्यावसायिक दिनचर्याका कुराहरूमा पनि सपोर्ट गर्ने भयो। यसले धेरैभन्दा धेरै सपोर्ट गर्छ भन्दै तपाईँहरूलाई यो बिचमा 9को मल्टिप्लाई, त्यहाँदेखि माथि 5 2 डिजिटको नम्बर पछाडि 5 भएको अङ्कलाई छिटो क्यालकुलेसन, साथसाथै यो 2 डिजिट नम्बर, इक्वल नम्बर र अनइक्वल नम्बर सबैलाई क्यालकुलेसनको बारेमा तपाईँहरूलाई भिडियो देखाएँ। भिडियो पक्कै पनि मन पराउनु भयो होला भन्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते, सेवारो, बाई।